लु त रोशनी दिदी, यो हालिदिनु।
दामी भएछ है।
तिलको अचार बदामको जस्तो भएछ है।
तर याद हुँदैन होला।
उयो हेर त, अस्ति चाहिँ नेपाली महिनाको रहेछ, आज अङ्ग्रेजी महिनाको रहेछ नि त है। त्यही भएर रहेछ त्यो। ल, के भएर गरेछ, अचम्मै लाग्यो त भनेको थिएँ कि। म ह्याप्पी पिजी पनि आएन रहेछ है।
गाडी पाएन नि त बिचरा।
मैले सोचेँ, रोशनी दिदीसँग पनि कुरा गरेँ कि।
गाडी पाएको भए पनि त्यस्तो।
ठिकै हो, कतिको इम्प्रुभ भयो भन्नु त्यही हो। यसो भए चाहिँ के गर्दैछ?
फोन हेर्दै बसिरहेको थियो।
दिपिका।
लग जा गले से फेरि। यो बाम्पोक त बिहेले गरौँ भएको होला हौ। हमको मिले आज ये ऐसे। आया, आम्मामा, खानु त मिठो मोमो। अब तपाईँ फटाफट बेल्नु हो, आटा गुनेर।
आटा गुन्नु डल्लै छ। यो तिल भुटेको, तिलको अचार।
यो पिरो छ।
पिरो छ नि त।
ला, आज फेरि पानी पर्छ क्या बाबु?
बिहे छैन।
चाहिँ हैरान बनायो तिमीहरूले। लास्ट पिस छ।
चाहिँ छिटिन्छ साह्रो।
यतिमा मिसाउनु ल।
ल, त्यहाँ राख्नु न। अचार त अब मिक्सीमा पिसेको जस्तो भएको।
हाले।
भयो भयो भयो, चर्को हुन्छ नि।
एकपल्ट नहाल्नु अरे नि त हौ। तपाईँ आँटा गुन्नु, म किम्मा बनाउँछु ल। यो चाहिँ भयो हाम्रो राँगाको मासुको किम्मा। यो चाहिँ भयो प्याज, प्याज यति छ साथीहरू हो। यो चाहिँ न्युट्रेला, अलिकति न्युट्रेला मिसाइदिएको छु। यो चाहिँ दिदीले सिलौटोमा पिसेर दामी बनाएको छ नि त, हेर्नु त। अब म चाहिँ यसलाई मिसाएर किम्मा रेडी गर्छु ल मोमोको। अब यसमा हाल्छु प्याज पहिला। ला हौ, भाँडा अलिक सानो हुने रहेछ क्या हौ। साथीहरू, म चाहिँ किम्मा बनाउँदैछु मोमोको। र जसले हाम्रो च्यानललाई अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जो पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, सेयर र लाइक गरिदिनु नबिर्सिदिनु होला। अब यसमा हुन्छ।
तेल हालिदिन्छु ल।
यसमा अलिकति तेल चाहिँ हाल्नुपर्छ नि त, मासु भए पनि कि। भयो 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 दिदी भयो। अब यसमा नुन हाल्दैछु। हामी चाहिँ यतिकै बनाउँछौँ साथीहरू हो, तपाईँहरूले त अझै यसमा के केहरू हाल्दा पनि हुन्छ।
म मेरो फोन ए
अब हामी चाहिँ गाउँठाउँमा बसेर होला कि हतपत के केहरू जुराउनु पनि बजारतिर कुद्नुपर्छ। जुरेको सरसामान चाहिँ यति हो है साथीहरू। हाम्रोतिर चाहिँ गाउँ बस्तीमा चाहिँ यस्तो हुन्छ नि त, बजारहरू टाढो टाढो हुन्छ हो। केटाकेटीले फेरि अचानक खान्छु भन्छ। बेसी पानी पऱ्यो। छैन त। चमच चमच चमच।
यहाँ होला।
ए पाएँ कि। लु त रोशन दिदी हालिदिनु।
उम्लाई हेर,
उलाई पानी खतरा दामी एकैछिनमा पाक्छ नि।
तिन सिट बनाएर चाहिँ त्योहरूलाई खुवाइहाल्नुहोस् है पहिला। आमा उयोहरू
यो चाहिँ लाग्दैन नि त।
भनौँ भनेको थिएँ।
भनौँ भनौँ,
अचानक फ्याल्टर लाग्यो भन्छ होला है मलाई।
उसको लागि त केही नै भन्दैन त अहिले। हाम्रो मान्छेलाई त दिँदैन नि त, अब अघि पनि दिएको
म त अब होइन साथी गइदियो भने नि आधी बाटोसम्म के
हुन्छ। पानीहरू
हो नि।
कम्प्लिट 3 सिट।
3 सिट भयो, 3 सिट।
पानी पर्यो है दिपिका।
पानी पऱ्यो कि लाइट जान्छ, त्यो चार्जहरू हालिराख्नुपर्छ है। अहिले बिसक हुन्छ त हौ।
गिर्छ होला हौ यता फेरि।
फिटी फिटी परिसक्यो फेरि बिरालो। यो बेल्दै हाल्दैन त रोशन टिन्टे।
यो पुग्यो। दिपेन दाजु
भएको
वाक्कै भएको आउँछ।
कति अढाई बेल्नु होला।
ठ्याक्कै एउटा
चार्ज हालिहाल्छ नि त्यो अहिले बत्तीहरू गयो भने पानी आउनु थाल्छ।
यो उयो लैजाऊ त उता।
कस्तो छिटो पानी हालिहालेको हो नि त, आम्मामा भोकले बसेको होला है यस्तो मजाले।
किन पानी हाल्यो? केमा?
दिपेन दाजुले मैला हालिदियो होला बेलिन रोल।
केमा?
एउटा हौ यो उब्रियो कि एउटा पुगेन कि अस्ता ऊ पानीमा हालिहालेछ।
डर भएर धन्न खाएर अन्त।
त्यस्तो भएको थियो कि
लु आमा र फुपूलाई खाना लगिदेऊ त भाइ।
ढिलो भयो नि त खुवाइ छिटै गरेको त ढिलो हुन्छ यो मानिसले।
जहिले ढिलो हुन्छ, भोज भेटमा गर्नु नै
आमा र फुपूलाई।
अँ, उता लगिदेऊ, पानी आउँदैछ, आउनु सक्नुहुन्न ल।
एकजनाले यसमै खाऊ है। भएन अब नानीहरू त
र कहिले आउनु हौ?
गर्ने गरिहाल्नु।
लु पुर्याइदिए।
आमा।
आमै, thank you. अन्त ओछ्यानमा खाँदै दामी भएछ है।
लु सुरु गरौँ ल।
आमै, लु खाउँ।
मिठो भएछ है।
दामी दामी।
दामी भएछ।
तिलको अचार बदामको जस्तो भएछ है।
त्यो हो। बनाएको
त्यस्तै भएछ। अचार खाना नि।
हाम्रो मसाल बजारको।
मिठो भएछ, मिठो मिठो भएछ है, मिठो भएछ।
टाइपोको लागि चाहिँ एकछिन वेट गर्नुपर्छ है।
हामी बस्दैनौँ ल। तपाईँहरूले शुद्ध गर्नु कि।
भिडियो आइरहेको छ क्यामेरामा उयो चाहिँ।
कति भन्दा।
तात्तातै यसरी खायो भने मिठो हुन्छ है, तात्तै खाँदै
हुन्छ तातो।
म त भयो।
छ।
अब यो मोमोसँग अहिले नखाने नि।
ए।
मिठो भएछ तर है।
दामी नि। दामी भएछ त्यो अचार।
टाइपो पनि खुवाउँछ मलाई, के बिना अचार हालिदिएको तँ कुन जग्गा?
मैले
हाम्रो भाउजूले डेक्चीमै खानु हुँदैछ है भान्सेले चाहिँ आज।
भक्कु खाएको, त्यतिमै भक्कु।
मिठो बनाएको छ।
मेरो कप कहाँ
कतिवटा भइसकिसक्यो खाएको चाहिँ। मिठो भयो है साथी हो। अब त जेठाजु गयो त हौ, टोपी खोला न।
त्यो भएर।
कलेजो।
कहाँको हो? हाम्रो चाहिँ परम्परा रीतिरिवाज चाहिँ यस्तो छ नि त, बुहारीहरूले चाहिँ जेठाजुलाई टाउको छोप्नुपर्छ र दिपिकाले ऊ घरिघरि टोपी लाउँदै, जेठाजु आउँदा टोपी लाउँदै टाउको छोप्दै गरेको, टोपी लगाएको कारण चाहिँ त्यसो है साथी हो।
गरम।
हाम्रो परम्परा रीतिरिवाज हाम्रो गाउँठाउँको एउटा पछि अन्सुको बुहारीले पनि सिद्धुलाई टाउको छोप्नुपर्छ नि, हाम्रो परम्परा।
कस्तो चाहिँ होला है मिलाउँ न।
मिठो भएको छ है, दामी मिठो पनि रहेछ है।
टाउको चाहिँ किन सोध्नलाई सोध्यो भने अनुहारै सोध्छ।
दिदी धन्यवाद दिदी भैँसीलाई।